गाइस, सुरुमा याङ्गो चलाउँदाखेरि चाहिँ कसरी स्टार्ट गर्ने होइन, अब धेरैलाई प्रब्लम हुन्छ क्या यो लोकेसन, पिकअप लोकेसनमा जाने र पिकअप लोकेसनमा पुगिसकेपछि के अरे ड्रप लोकेसनमा जानलाई चाहिँ याङ्गोमा एकदम प्रब्लम भइरहेछ क्या, भइरहेको हुन्छ। मलाई पनि त्यस्तै हुन्थ्यो होइन। मैले त्यसैको लागि चाहिँ एउटा भिडियो बनाएको छु, प्लिज लास्टसम्म हेर्नु होला होइन। यो समस्या हुनेहरूलाई चाहिँ, नयाँ स्टार्ट गर्नेहरूलाई चाहिँ एकदम बेनिफिट हुनेवाला छ। नयाँ स्टार्ट गर्नेवालाले चाहिँ यो फुल हेरेर सिक्नु होला भन्न चाहन्छु है त। अब भिडियोतिर जाउँ है त।
फर्स्टमा याङ्गो चलाउँदा होइन, यो याङ्गो एपमा जाने क्या होइन। यो याङ्गो एप छ नि, यो याङ्गो एपमा थिच्ने होइन। अब यो याङ्गो एपमा थिचिसकेपछि यसरी खुल्छ याङ्गो है। अलिक टाइम लाग्यो खोल्नलाई, यसरी खुल्छ हेर्नु है, यसरी खुल्छ। अब हामीले चाहिँ नेट चाहियो अनि यहाँ लोकेसन पनि चाहियो। मैले लोकेसन खोलेको छैन नि, अब लोकेसन खोलेँ होइन। अब लोकेसन खोलिसकेपछि यहाँ हरियो आउँछ होइन। अहिले मेरो यहाँ अफलाइन छ हेर्नु है, अब अफलाइन छ होइन। अब यहाँ पहिले अफलाइन नआउने होइन। अब यहाँ चाहिँ हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ क्या, कति राइड हान्ने हामीले, अब दिनमा कति राइड हान्ने भन्ने सेलेक्ट गर्नुपर्ने हुन्छ होइन। अब जस्तै यो 5 राइड हान्ने कि 8 राइड हान्ने कि 11 हान्ने कि 14 हान्ने कि कति हान्ने भनेर देखाइरहेको हुन्छ होइन। अहिले म तपाईँहरूलाई उदाहरणको लागि 8 राइड देखाउँछु होइन। यहाँ 8 राइड मैले सेलेक्ट गरेँ होइन। 8 राइड सेलेक्ट गरिसकेपछि यहाँ सेलेक्ट गोल भनेको छ नि, यहाँ यसमा थिच्ने है। थिचिसकेपछि यसरी ओके गर्ने। अब हाम्रो यहाँ 8 राइड सेलेक्ट भइसकेको छ। अनि अब सेलेक्ट भइसक्यो भने हामी चाहिँ यहाँ यो अहिले अफलाइनमा छ होइन। अब हामी अनलाइन यस्तो गऱ्यो भने यहाँ अनलाइन देखाउँछ हेर्ने, अनलाइन। अब अफलाइन गर्नु पऱ्यो भने यसरी गर्ने, अफलाइन भयो होइन। अब यसलाई अनलाइन गर्नु पऱ्यो, फेरि अनलाइनै गर्ने, यसरी अनलाइन गरिरहेको छु होइन। अब राइट आउने सम्भावना हुन्छ है त गाइज।
आयो आयो राइड आयो है त, राइड आयो यसरी। अब राइड आयो होइन। अब एक्सेप्ट गर्नुपर्ने हुन्छ, हामी चाहिँ यसरी एक्सेप्ट गर्नुपर्छ है त। एक्सेप्ट गर्ने होइन, एक्सेप्ट गर्ने बित्तिकै लोकेसन देखाउँछ क्या, पिकअप लोकेसन। अब हेर्नुहोस् 800 मिटर ल्याउन जानुपर्ने छ होइन। सर माइतीघर हुँदै अलिकति अगाडि छ क्या पेसेन्जर पिकअप लोकेसन। अनि यहाँबाट चाहिँ हामी स्टार्ट गर्नुपर्ने हुन्छ होइन। स्टार्ट गरेपछि ठ्याक्क लोकेसन हामी हिँडेपछि ऊ लोकेसन पनि हिँड्छ क्या, स्टार्ट गर्नुपर्ने हुन्छ। ठ्याक्क सर लोकेसन हिँड्दैछ होइन, म पनि हिँड्दैछु है। ठ्याक्क म हिँड्दैछु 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 गाइज होइन। ठ्याक्क माइतीघर पुग्न थालिसकेँ म चाहिँ। अब यो माइतीघर नै हो भनौँ न, ठ्याक्क माइतीघरको मोडमा आइपुग्यो होइन। लोकेसन हेर्दै हिँड्नुपर्छ क्या, लोकेसन अब थाहा छैन भनेपछि, थाहा छ भने त हिँड्दा त्यतिकै हिँड्दा पनि भयो, नत्र अब लोकेसन हेर्दै अब ठ्याक्कै माइतीघरमा छौँ नि त हामी। माइतीघरबाट ठ्याक्कै 350 मिटर अगाडि छ थापाथली जाने बाटोमा। ए थापाथली रोड भनेर लेखा पनि छ होइन। ठ्याक्कै म चाहिँ यहाँ माइतीघरको बिचैमा छु क्या अहिले, अलिकति जाम पनि छ होइन। ल जाम खुल्यो होइन, अगाडि बढ्दैछु म पेसेन्जर पिकअप गर्नलाई। ठ्याक्कै लोकेसन मजाले देखिरहेको होला नि त तपाईँलाई होइन। अब आफ्नो अगाडि मोबाइल हुन्छ, मोबाइल मजाले लोकेसन देखिन्छ क्या, मजाले हेर्दै जाने होइन। यो चाहिँ पिकअप लोकेसनमा जाने बेलाको लोकेसन हो होइन। हामी अब पिकअप लोकेसनमा गएर के गर्छौँ भनेर हेर्नु होला है त। अब पिकअप लोकेसनमा पुगेपछि म के गर्छु अनि तपाईँहरूले पनि त्यस्तै गर्नु होला होइन। नयाँ हुनुहुन्छ भने, लोकेसनमा कन्फ्युज हुनुहुन्छ भने होइन, यो चाहिँ पिकअप लोकेसनमा जाने बेलाको हो होइन। ठ्याक्क तपाईँले एक्सेप्ट गर्नुभयो भने अनि त्यसमा पिकअप लोकेसन देखाइदिरहेको हुन्छ नि त। ठ्याक्क म हेर्नु पुगिसकेँ, यहीँ हो पिकअप लोकेसन होइन। यहाँ पुगेँ होइन। अब यहाँ पुगिसकेपछि हामीले चाहिँ यहाँ अब एक्सेप्ट I'm arrival, म आइपुगेँ भनेर त्यहाँ पठाउनु पर्ने हुन्छ होइन। अराइभल हो, अराइभलमा ठ्याक्क सार्ने होइन। अनि त्यसपछि अलिकति माथि सार्नेपछि कल भनेर देखाइरहेको छ नि त, कल गर्नुपर्ने हुन्छ होइन। अनलाइन कल गरे पनि हुन्छ, नम्बरमा कल गरे पनि हुन्छ होइन, तपाईँको सो इच्छा हो होइन।
हेलो
अब मैले चाहिँ कलमा फोन गरेँ होइन। ठ्याक्कै मान्छे पनि त्यही नजिकै रहेछ, आइसक्यो है। अब म चाहिँ
कुर्नुहुन्छ, फेरि एउटा अर्को आउँदैछ।
अब स्टार्ट गर्नुपर्ने हुन्छ होइन। अब मान्छे लिएर जानु पऱ्यो नि त। हेर्नु यहाँ ठ्याक्क बौद्ध जानुपर्ने छ हामीहरू। अब जानलाई चाहिँ स्टार्ट गर्नुपर्ने हुन्छ क्या। त्यहाँ ठ्याक्क स्टार्ट गरेपछि लोकेसन स्टार्ट हुन्छ क्या। त्यहाँ स्टार्टको देखिराख्नु भयो होला नि त, START start. अन्त स्टार्ट भयो, म थिच्ने बित्तिकै हाम्रो गन्तव्यको लोकेसन देखाइदिन्छ, हामी कहाँ पुग्नुपर्ने। ठ्याक्क अब अलिकति अगाडि गएर 280 मिटर अगाडि गएर
हामी लेफ्ट छिर्नुपर्ने हुन्छ होइन। लोकेसनले ठ्याक्कै देखाइरहेको छ, थापाथली चोकदेखि लेफ्ट छिर्यो भने हामीहरू अब यताबाट घुमेर पनि जान मिल्थ्यो, त्योभन्दा हामी चाहिँ यता लोकेसनले देखाएकै बाटो जाऊँ भनेर हामी चाहिँ लोकेसनले देखाएकै बाटो जाँदैछौँ, लोकेसनलाई फलो गर्दै होइन। अब सर्टकट सर्टकट हिँड्दा पनि हुन्छ, अब यो पनि सर्टकटै हो। ठ्याक्कै थापाथली चोकमा पुग्यो होइन। थापाथली चोकबाट यहाँबाट हामी ठ्याक्कै लेफ्ट लाग्यौँ होइन। अब लेफ्ट लागिसकेपछि ठ्याक्कै सरर हामी चाहिँ अहिले चाबेल चोकमा पुग्यौँ हेर्नुहोस् है त। अब यो रिङ रोडको बाटो भयो होइन। हामी चाहिँ यो चाबेल चोकदेखि राइट छिर्नुपर्ने हुन्छ क्या, राइट देखाइरहेको छ नि त लोकेसनले। ठ्याक्कै लोकेसन फलो गर्दै हिँडिरहेको छु म चाहिँ होइन। हामी चाहिँ बौद्ध स्तूपा जानुपर्ने हो होइन। उहाँहरू चाहिँ बौद्ध स्तूपा जाने भनेर लोकेसन,
हजुर तपाईँ त अनलाइनमा पो आउनुभयो हो? तपाईँले कहीँबाट हेरेर आएको? होइन होइन, अनलाइनमा हो।
बौद्ध स्तूपा जाने भनेर उहाँहरूले चाहिँ लोकेसन राख्नु भएको छ होइन। हामी चाहिँ सरर बौद्ध स्तूपा जाँदैछौँ है त। एकदम जाम जाम छ, जाम जाम छ आज। यो लोकेसनले चाहिँ धेरै ठाउँबाट देखाइरहेको हुन्छ क्या, उता त्यो सेतो सेतो देखाइरहेको हुन्छ नि त, त्यता त्यताबाट जाँदा पनि पुग्छ है भनेर देखाइरहेको हो क्या त्यो होइन। अब सर्टकट कताबाट हुन्छ भनेर हेर्नु पनि पर्छ आफूले। अब हामी चाहिँ यो ठ्याक्कै यो बाटो हिँडिरहेछौँ होइन। यो बौद्ध मेन बाटो नै हो क्या बौद्ध जानलाई। चाबेलदेखि टक्क हामीहरू राइट लागेर बौद्धतिर जाँदैछौँ है। अनि एकदम जाम जाम छ। अनि अब त्यो निलो देखाइरहेको छ नि, निलो भन्ने हो कि यो पर्पल कलर देखाइरहेको छ नि, यो पर्पल कलर देखाएको चाहिँ अब खासै जाम छैन भनेको हो क्या होइन। खासै त्यति धेरै जाम चाहिँ छैन भनेर देखाएको हो। अब धेरै जाम हुन ओहो ब्याट्री पो सिद्धिसक्यो। अनि धेरै जाम अब यता यी ट्याक्क अलिकति सेतो सेतो देखायो नि, त्यताबाट पनि जान्छ है भनेर देखाएको छ क्या होइन। अब त्यो बाटो गयो भने चाहिँ पछाडि जान्छ होइन, बौद्ध स्तूपाको पछाडि। अब हामी चाहिँ यो यतादेखि गयौँ भने चाहिँ राइटदेखि नै गयौँ भने जुन पर्पल कलर देखाएको छ त्यही बाटो गयौँ भने चाहिँ हामी चाहिँ ठ्याक्क बौद्ध स्तूपाको अगाडि गेटमा पुग्छौँ क्या। अनि यहाँ अलि अगाडि देख्न सक्नुहुन्छ होइन, त्यो रातो देखाइरहेको छ नि त, त्यो रातोमा चाहिँ लास्टै जाम छ क्या। त्यो यो म्यापले पनि जाम देखाइरहेको छ क्या, त्यस्तो हुन्छ होइन। कुनै कुनै अब त्यो त जाम छ भनेर अलिक सर्टकट बाटो छ भने सर्टकट बाटो जाँदा पनि हुन्छ। हामी चाहिँ यही जाम बाटै जान्छौँ होइन। एकदम जाम छ क्या अगाडि, त्यो त्यहाँनिर त्यो के भन्छ त्यो एउटा चोक छ क्या, चोकको नामै बिर्सेँ मैले। त्यो चोकमा चाहिँ जाम छ हेर्नुहोस्, रातो देखाइरहेको छ नि त, त्यो जाम छ होइन। हामी चाहिँ अब ठ्याक्क 1100 मिटर छ अब बौद्ध स्तूपा पुग्नलाई। यहाँ बिचबिचमा यो खाल्टो खनिरहेको छ, बनाउँदैन होइन। खन्न चाहिँ एक दुई दिनमै खन्छ, तर बनाउन त 6 महिना लगाउँछ होइन। मेरो यहाँ अर्को राइड पनि आइरहेको छ होइन, टुरुङ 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 गरिरहेको नि त। अर्को राइड आयो आउँदा आउँदै पनि अब यस्तो छ, म अब लोकेसनमा पिकअप के अरे ड्रप लोकेसनमा पुग्न आँटिसकेँ नि त, त्यही भएर चाहिँ अर्को राइड पनि दिन्छ क्या। त्यही भएर मैले चाहिँ अर्को राइड पनि एक्सेप्ट गर्नुपर्ने हुन्छ होइन। अब नजिक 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 छ भने चाहिँ एक्सेप्ट गर्दा पनि हुन्छ क्या होइन।
यो साह्रो जाम हो यहाँ।
फाइनली बौद्ध स्तूपा हामी पुगिसकेको अवस्था छ। अब 140 मिटर मात्र छ है।
ए अझै अलि अगाडि हो, अलि अगाडि
म त यहीँ हो बोल्नु।
हो। पैसा दिनु, पैसा उता भित्र पैसा त।
300 होला नि त।
यत्रो त छैन त चेन्ज। हजुर सर, छ चेन्ज दिनु न, 100 रुपियाँ दिनु न, 100 रुपियाँ। तपाईँले कति लिनुभयो?
म त तपाईँले जति दिन्छ त्यति लिन्छु भनेर बसेको, अनलाइनमा पो बसेर नि यहाँ आएर यसरी रुपियाँ माग्यो।
कहाँ त्यस्तो हुन्छ त? ए ल ल।
फाइनली राइड यसरी कम्प्लिट भएको छ होइन। हजुरले पनि यसरी कम्प्लिट गर्नु होला भन्न चाहन्छु है त।